नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 असोज 20 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। प्रश्न नम्बर 1, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12। कसुरजन्य सम्पत्तिको व्यवस्थापनलाई प्रभावकारी बनाउन उद्देश्यका साथ गृह मन्त्रालय अन्तर्गत रहने गरी सो विभाग गठन। यसअघि अदालतले नै यस सम्बन्धी कार्य गर्दै आएको। कसुरजन्य सम्पत्तिको व्यवस्थापनका लागि विक्रम सम्वत 2070मा संसदबाट ऐन पास भएको साथै करिब 7 महिनापछि नियमावली बनिसकेको। त्यस्तै विक्रम सम्वत 2077 साउन 15मा कसुरजन्य सम्पत्ति व्यवस्थापन इकाइ गठन गरिएको थियो। विभागले अपराधमा प्रयोग भएका तथा लुकाइएका र अदालतले जफत गर्न फैसला गरेका सम्पत्तिको समेत खोजी गरी नियन्त्रणमा भाग लिन सक्ने, नियन्त्रणमा लिएका सम्पत्ति बिग्रने अवस्था भएमा अदालतको आदेश लिएर सरकारले बिक्री वितरण समेत गर्न सक्ने, साथै रोक्का राखिसकेको तथा नियन्त्रण लिइसकेका सम्पत्ति तथा साधनबाट आयस्ता हुने देखिएमा इच्छुक व्यक्ति तथा संस्थासँग सरकारी सम्पत्ति लिजमा दिने सम्बन्धी कानुनअनुसार लिजमा दिन सक्ने, अदालतको आदेशअनुसार धरोटी लिने र अन्तिम फैसला पछि फिर्ता गर्ने काम पनि विभागकै हुने, कसुरजन्य सम्पत्ति लिलाम बिक्री गर्ने अधिकार पनि विभागलाई रहेको। यसका लागि विभागको महानिर्देशकको नेतृत्वमा 5 सदस्यीय मूल्याङ्कन समिति गठन हुने प्रावधान रहेको। प्रश्न number 2, global business outlook award 2021 अन्तर्गत social contribution award, crisis response award प्राप्त गर्ने नेपाली सञ्चार क्षेत्रको कम्पनी कुन हो? एनसेल। प्रश्न number 3, mobile apps, computer software लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरू सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? Bug bounty program. कमजोरी पत्ता लगाउन ती कम्पनीले बग बाउन्ड्री प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेटाउने पहिलो व्यक्ति बन्न सक्ने सो कम्पनीको घोषणा गरेको रकम प्रदान गर्दछ, जसलाई बग बाउन्ड्री रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीहरूले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्छन्। प्रश्न नम्बर 4, स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2074 फागुन 2। प्रश्न नम्बर 5, सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? 4। त्यसैगरी प्रश्न नम्बर 6, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनाले पाउन सक्ने। प्रश्न नम्बर 7, विश्व अहिंसा दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 2। यो महात्मा गान्धीको जन्मदिनलाई चाहिँ विश्व अहिंसा दिवस मनाउने गरिन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 8, चीनको गोन्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 भदौ 25, 10 सेप्टेम्बर 2017। प्रश्न नम्बर 9, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा। प्रश्न नम्बर 10, तीनजुरे मिल्के जलजलेलाई राजगुराँसको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055।
प्रश्न नम्बर 11, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 12, हालै पूर्वी नेपालमा विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? मुन्धुम पदमार्ग। प्रश्न नम्बर 13, दर्बे शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भदौ 25। प्रश्न नम्बर 14, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। यो महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधिसकेका छ लोकसेवामा। त्यसै गरी प्रश्न नम्बर 15, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 20 गते। प्रश्न नम्बर 16, मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक रुजेन्द्र ओझा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। प्रश्न नम्बर 18, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुने व्यवस्था छ? आधारभूत तह। प्रश्न नम्बर 19, आबाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932। प्रश्न नम्बर 20, तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 21, दक्षिण एसियाली राष्ट्रको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता South Asian Football Federation SAFF 2021 कहिले र कहाँ आयोजना गरिएको छ? सन् 2021 अक्टोबर 1 देखि 16, माले, माल्दिभ्स। प्रश्न नम्बर 22, गोसवारा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2074 वैशाख 15। प्रश्न नम्बर 23, बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन्? Albert Einstein. प्रश्न नम्बर 24, बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा 55 वर्ग किमी हुन् भने बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? ओखलढुङ्गा जिल्लाका चम्पादेवी र चिसङ्खुगढी 126.91 वर्ग किमी रहेको छ साथीहरू क्षेत्रफल। त्यसैगरी प्रश्न नम्बर 25, नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकार। प्रश्न नम्बर 26, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 27, महिला र पुरुषबीच समानता कायम गरी सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनिन्छ? चिनिन्छ लैङ्गिक बजेट। नेपालमा अब 2064-65 देखि लैङ्गिक बजेट लागू गरिएको। प्रश्न नम्बर 28, नदीमा सुन चाल्ने र माछा मारेर जीविका चलाउँदै आएका सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ? बर्दिया, कैलाली र कञ्चनपुर। प्रश्न नम्बर 29, स्काइल्याब भन्नाले के बुझिन्छ? पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। आजको लागि अन्तिम प्रश्न, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।